कञ्चनजङ्घा हिमाल टक्कै देखिँदो रहेछ यहाँबाट। ए
नमस्कार दर्शकवृन्द, यो हो समुद्री तलबाट 1970 मिटरमा रहेको मोरङ केराबारी 2 को जेफाले। पर्यटनका लागि प्रचुर सम्भाव्य स्थान केराबारी 2 जेफाले। कञ्चनजङ्घालाई निहाल्न सकिन्छ। जेफालेको भ्यू टावरबाट देखिन्छन् 360 डिग्रीमा हेर्दै गर्दा तराईका फाँटहरू र हिमाली श्रृङ्खलाहरू। प्यानोरामिक भ्यू हेर्नको लागि र गर्मीको सिजनमा शीतल ताप्नको लागि जेफाले। अबको दृश्य भने चाहिँ दर्शकवृन्द, होमस्टेका लागि ट्रेनिङ दिन आउनुभएको उहाँहरूसँगको संवाद।
सिलवाल, घर झापा बिर्तामोड नगरपालिका 2, बसाइ चाहिँ अहिले काठमाडौँ।
हजुर।
पर यहाँ चाहिँ यो होमस्टे व्यवस्थापन सम्बन्धीको सिपमूलक तालिमसँग रिलेटेड भएर हामी 10 दिनको तालिमको लागि यहाँ यो जेफाले भन्ने नामले प्रख्यात रहेछ यो केराबारी गाउँपालिका वडा नम्बर 2, सुगम जिल्लाको दुर्गम पालिकाको वडामा चाहिँ मैले योभन्दा अगाडि 1 नम्बर वडामा पनि यही कार्यक्रम गरेँ।
हजुर। हजुर।
26 जना दिदीबहिनीहरूलाई समेटेर यही कार्यक्रम कसरी हामी महिला आय आर्जन मा जोडिन सक्छौँ भनेर उहाँ पनि 10 दिन ट्रेनिङ दिएर आएँ। यति विकट रहेछ सर, यो झापा यो मोरङमा यति विकट छ भन्ने चाहिँ हामीलाई लागेको थिएन र अहिले पनि त्यही कार्यक्रम यो 2 नम्बर वडामा लिएर आएका छौँ। आज चौथो दिन हजुरसँग यहाँ भेट भयो। यो पर्यटक स्थल नै रहेछ भनौँ। यो भौगोलिक दृष्टिकोणले हेर्दा चाहिँ एकदम हावापानी यहाँको बसाइ सबै हेर्दाखेरि चाहिँ एकदम होमस्टे चल्ने, भोलि ठुलो पर्यटक स्थल हुने जस्तो सम्भावना छ। र केराबारी गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आयोजक सम्पन्न सबल नेपालको संस्थाको उपाध्यक्ष केराबारी गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो दुर्गम ठाउँमा आएर आफू जस्तो दिदीबहिनीहरूलाई आफै आत्मनिर्भर हुने सिप सिकाउन पाएकोमा हस् धन्यवाद।
हजुर।
नमस्कार हजुर, म लीलादेवी भट्टराई, घर इलामको सन्दकपुर गाउँपालिका 3 मा पर्छ।
हजुर। हजुर। ए ब्युटिफुल, इलाम त दामी छ नि त है।
हजुर, हाम्रो पनि पर्यटकीय नगरी भनेर चाहिँ अलिकति हजुर पूर्वको पर्यटकीय नगरी नै पर्छ।
हजुर। पर्यटकीय नगरी पूर्वको। हजुर हजुर।
र यो केराबारी गाउँपालिकाको आर्थिक सहयोग र नेपाल काठमाडौँको एउटा परियोजनामा चाहिँ यो कार्यक्रम संयुक्त सञ्चालन भएको कार्यक्रममा यहाँको क्षेत्रको महिलाहरूलाई चाहिँ एउटा स्वरोजगार सिर्जना गरी एउटा व्यवसाय घरमै बसेर गर्ने उद्देश्यले यो पहिला पनि हामीले नाम चलेको सुनिराखेको जेफाले सामुदायिक होमस्टे भनेर चाहिँ अलिकति नामाकरणमा अगाडि नै थियो।
हजुर हजुर हजुर।
दर्शकवृन्द, मैले तपाईलाई मोरङ जिल्लाको केराबारी गाउँपालिका वार्ड नम्बर 2 जेफालेको थोरै परिचय गराएँ र आजको यो भिडियो भने चाहिँ सुन्तला खेतीमा सम्पूर्ण फोकस रहेको छ। त्यसकारणले हामी धनकुटा जिल्लाको चोउबिसे गाउँपालिकाको वार्ड नम्बर 7 तिर लागौँ है त, जहाँनिर एक युवाले 45 रोपनीमा सुन्तला खेती गर्ने गर्छ र वर्षको 14 लाखसम्म आम्दानी लिइरहेको भिडियो संवाद तपाईले हेर्न र सुन्न सक्नुहुनेछ र सुन्तला खेतीसँग सम्बन्धित सम्पूर्ण जानकारी पनि तपाईले यो भिडियोमा पाउन सक्नुहुनेछ। र अब म तपाईलाई धनकुटा जिल्लाको चोउबिसे गाउँपालिकातिर लगेर जाँदैछु है त।
सबैजनालाई सेवा हो। मेरो नाम चाहिँ ताजिलुङ चेम्जोङ।
हजुर
मेरो चाहिँ यो कृषि फार्म ताजिलुङ चेम्जोङ, ताजिलुङ कृषि फार्म भनेर दर्ता छ।
हजुर।
अनि यो सुन्तला व्यवसाय हामीले अब मैले भन्दा नि अब मेरो बाबा हो सुरुमा, अब मैले गर्दै गरेको 3-4 वर्ष भयो। अनि यही क्रममा यो वर्ष चाहिँ यति फलाउनु सफल भइएको छ। अनि दाइलाई पनि धेरै धेरै धन्यवाद।
यो वर्ष कति जति फल्यो होला
यो वर्ष लगभग अन्दाज हाम्रो 14 लाख
अन्दाजा? 14 लाख भनेपछि तपाईँले केजीमा दिँदा सरदर
केजीमा सरदर, हाम्रो सरदर दिँदा चाहिँ 80 रुपियाँ।
80ले भनेपछि अब दर्शकबिन तपाईँहरूले नै माइनस प्लस गरेर हिसाब निकाल्नु होला। 14 लाख डिभाइडेड 80 होइन, त्यसबाट केजी निक्लिन्छ र त्यहाँबाट अन्दाजा लाउन सक्नुहुन्छ। र यहाँ चाहिँ यो अहिले जुन यो देखिरहेछौँ नि हामीले यहाँबाट, यसमा चाहिँ कति रोपनी जतिमा छ यो?
अब हाम्रो अर्को उता अलिक पर त्यो 15 रोपनी, अब यो चाहिँ त्यस्तै 30 रोपनी हुनसक्छ, किनभने यहाँ धेरै तलसम्म छ नि त, तलदेखि छ, तलदेखि।
ए हजुर हजुर। ए 30 प्लस 15 45, 45 रोपनीमा चाहिँ 14 लाख भन्नुभयो है वार्षिक।
हजुर,
र यो पोहोरको साल चाहिँ
हाम्रो पोहोरको साल चाहिँ 10 लाखको भएको थियो।
10 लाख भनेपछि बढ्ने क्रम रहेछ।
त्यो उयो
भनेपछि त्यो उता अघि हामीले थोरै हेऱ्यौँ त्यो टिपिसकेको बगानको, त्यसमा पनि पोहोर फल्याएको थियो।
त्यसमा पोहोर फलेको थियो।
ए
त्यसमा चाहिँ लगभग त्यहाँ चाहिँ हाम्रो एकदम त्यो म्यानेज गरेर उयो गरेको छ। त्यहाँ चाहिँ 112 बोट छ।
112 बोट। ए अनि यता चाहिँ यसमा चाहिँ
त्यो चाहिँ अब यसमा चाहिँ लगभग 350
350 बोट।
बोट छ, किनभने ग्राफ्टिङ र यो हाम्रो पहिला पुरानो बोट छ, के के बिच बिचमा ग्राफ्टिङहरू रोपेको छौँ।
ए ए अनि यसको यो सुन्तलाको जात हुन्छ कि हुँदैन
त्यस्तै सुन्तलाको त्यही हो, यो ठुलोलाई चाहिँ बिजु भन्छ, यो ठुलो बोटलाई, अनि सानो त्यही कलमी र ग्राफ्टिङ,
प्रजाति? ए ए ए कलमी, ग्राफ्टिङ र बिजु तिन खालको, तिन खालको।
तिन खालको छ।
यहाँ भने चाहिँ सबै मिक्स छ।
यहाँ सबै मिक्स छ, मिक्स छ।
ए
अब यो ग्राफ्टिङ चाहिँ अब यो जस अब कृषिको मान्छेहरूले एकदम त्यसलाई स्टडी गरेर अलिक उत्पादन बेसी हुने होइन, यसलाई टाइम बेसी नलाग्ने उत्पादन गर्नु, त्यस्तै त्यस्तै हुन्छ भनेर उहाँले हामीलाई दिनुभएको थियो।
ए अँ अँ
उहाँ यो चाहिँ अहिले त्यो ग्राफ्टिङको चाहिँ हामीलाई पालिकाबाट यसो 50-50, अब 50 पालिकाले बिहोर्ने, 50 यता कृषकले बिहोर्ने, त्यस्तो उयोबाट दिनुभएको थियो।
ए हजुर। ए
अनि त्यही रोपेको छौँ हामीले। त्यो चाहिँ अब हामीले त्यस्तै 15-20 बोट त्यो रोप्नु थालेको चाहिँ 3 वर्ष भयो।
ए
त्योभन्दा अगाडि चाहिँ अब कलमी भन्छ, त्यो चाहिँ यही ठुलो बोटको हाँगालाई उयो गरेर अनि 3 पातेको जरामा हालेर त्यसरी रोप्दै ल्याएको।
ए ए ए
त्यो चाहिँ त्यसरी अपग्रेड अपग्रेड हुँदै
ल अब चाहिँ हामी यता तलतिरै जाँदैछौँ। आज चाहिँ यहाँनिर सुन्तला टिप्ने दिन रहेछ होइन। आमामामा डोकोमा। ल हामी सुन्तला बगानतिरै प्रवेश गरौँ होइन। त्यही त यसको बोक्रा पनि नि अलिक कुनै पातलो जस्तो देखिँदैछ होइन, कुनै बाक्लो जस्तो।
यो ठ्याक्कै एउटै बोटमै फाल्टो हुन्छ। यो चाहिँ यो पोलिनेसन भन्छ, यो हुन्छ नि फुल फुल्दाखेरि अब मौरीद्वारा यता त्यता हुँदै हुँदै कसैको चाहिँ अब पातलोको उयोमा परागसेचन हुँदाखेरि कसै पातलो कसै बाक्लो त्यही हुनुहुन्छ।
ए अँ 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 त्यो परागसेसन। अँ अँ ए अँ ल
अनि अब यो माथि यतापट्टिको चाहिँ यो देख्नुभएको चाहिँ यिनीहरू चाहिँ अब यिनीहरू चाहिँ कलमी, यो एउटा प्रकारको यो सानो उयो बोटबाटै छिट्टो उयो दिने कलमी र ग्राफ्टिङ।
अँ ए ए अँ ए छिटो फल दिने।
यिनीहरू चाहिँ
ए कलमी र ग्राफ्टिङ।
यो बोटहरू यिनीहरू यो बोट सानो हुन्छ।
यसको चाहिँ बोट पनि सानै हुँदो रहेछ नि त होइन। यो साँच्चै कति वर्ष भयो होला यसको लगाएको चाहिँ?
यो त भर्खर 8-9 वर्ष भयो।
8-9 वर्ष।
हजुर, 8, 9, 10 वर्ष भयो भनौँ न।
ए पुरा
10 वर्ष।
पुरा तलबाट यो टेकाइ पो दिनुपर्ने रहेछ नि, नभए त।
यिनीहरू चाहिँ सानोमै एकदमै फल्छ, त्यही उत्पादन बेसी हुन्छ भनेरै यसरी गर्नुहुन्छ।
अँ
अनि अब जस्तो कि अब बिजु बोटहरू चाहिँ यताभित्र अब बिजु बोटहरू
अँ अँ ए
चाहिँ यसरी ठुलो हुन्छ। यो चाहिँ ठुल्ठुलै यसरी यो ठुलो हुन्छ।
ए ए अँ यो ठुलो बोट चाहिँ बिजु।
यो चाहिँ बिजु बोट हुन्छ। यो चाहिँ दानाबाटै उयो गर्छ, दानाबाटै यसलाई बिउ उयो गरेर उमार्छ।
अँ अँ ए दानाबाट यो चाहिँ
अनि अब यो ग्राफ्टिङहरू, यो कलमी भनेको चाहिँ यिनीहरूलाई सपोज अब एउटा यहाँ हाँगा काटेर यस्तो होइन, यसको हाँगा सुरुमा यस्तो उयो गरेर पलाउ आउँछ, त्यो पलाउलाई चाहिँ सार्छ है काटेर।
हजुर। अँ अँ ए ए त्यो चाहिँ त्यसरी हो। यो चाहिँ बिजु भन्नुभयो, यो चाहिँ अलिक मसिनो दाना फल्दो रहेछ नि।
यो मसिनो ठुलो, यो ठुलो ए बेसी फल्यो भने चाहिँ यस्तो हुन्छ।
ए
अब यिनीहरू एकदम थोर फल्यो भने चाहिँ ठुल्ठुलो हुन्छ। अब जस्तो यो बोटहरू छ हुन्छ, पछिल्लो वर्ष ठुल्ठुलो ठुल्ठुलो बोटहरू हुन्छ।
ए
यो चाहिँ धेरै फलेर अब जस्तो कि कन्ट्रोल गर्नु सकिँदैन अब, र अडिन्छ, फेरि झर्ने रोग पनि लाग्छ।
अँ अँ
दबाई नझर्नुको लागि यो दबाई पनि हाल्नुपर्छ कि।
अँ ए
अनि त्यही चाहिँ अब यिनीहरू चाहिँ हो, यो यिनीहरू चाहिँ अब कलमी ग्राफ्टिङहरू यिनीहरू हो।
अँ
यिनीहरू चाहिँ धेरै, तर फेरि आयु कम हुन्छ फेरि यिनीहरूको चाहिँ।
ए हो र।
यिनीहरूको लगभग लगभग 25 देखि 30 वर्ष मात्र हुन्छ यिनीहरूको आयु चाहिँ होइन। अब यिनीहरूको यो ठुलोहरूको आयु चाहिँ अब यिनीहरू चाहिँ अब लगभग लगभग 25 वर्ष पुग्यो यिनीहरू।
बिजुको चाहिँ ए यो यो ठुलोहरू चाहिँ
अब यिनीहरू अझै बाँच्छ, यिनीहरूको 40 50 रोपाइँ आउँछ।
ए ए अहिले टिप्दै गरेको चाहिँ कताबाट हो?
हामी यता तल, यहाँ तल पनि छ नि, यता तल नि छ नि।
ए यता तल हो। ए त्यो त यहाँ त कति पो भन्नुभयो? 35 रोपनी।
35
35 रोपनी। आम्मा यहाँ त भयङ्कर पो रहेछ त, माथिबाट हेर्दा पनि नदेखिँदो रहेछ त।
छ नि यहाँ धेरै नै छ।
यो चाहिँ सबै कलमी रहेछ नि।
आज अब यो हजुर यो सबै कलमीहरू हो। यहाँ तल चाहिँ यो भर्खर सकियो यो तपाईँ आउनुभन्दा अगाडि यो हाम्रो
ए
यहाँ उहाँ मुनि देख्नुहुन्छ नि, यहाँ मुनिसम्म छ ठ्याक्क।
ए त्यहाँ तल
त्यो परको चाहिँ होइन, अलिक यतापट्टिसम्म छ, यहाँ तलसम्म छ, अनि यता पनि छ।
ए ए यता बाह्र बेरा पनि यो चाहिँ अब टिपिसकेको, यसमा नि यस्तै फलेको थियो।
यो यस्तै यस्तै यता पर त्यस्तै यस्तै यहाँ पनि।
ए ए अँ भनेपछि सुन्तलाको भाउ चाहिँ घट्दोमा छैन, बढ्दोमा छ होइन त?
म अहिलेसम्म हामीलाई त्यस उयोमै राखेको छ व्यापारीहरूले चाहिँ।
अँ
अब हामीलाई अब त्यस्तो उयो गरेको छैन।
अँ
यो अर्को
त्यो पनि तपाईँहरूकै तल्लो?
हजुर हजुर ठ्याक्क अलिकतिदेखि यसरी छ। अनि अब फेरि यसलाई चाहिँ अलिक सेपिलोमा हुँदैन कि, सेपिलोमा गर्न सकिँदैन, यसलाई घमाइलै चाहिन्छ।
अँ अँ घमाइलो चाहिन्छ, घाम लाग्ने ठाउँ नै चाहियो होइन? ए ल हेर्नुहोस्, यो चाहिँ बिजु।
यो वर्ष चाहिँ अब यिनीहरू चाहिँ अब सुन्तलाको चाहिँ यो ठुलो बोटको चाहिँ कस्तो छ भन्दाखेरि यिनीहरू चाहिँ एक वर्ष फल्यो भने अर्को वर्ष त्यति फल्दैन यिनीहरू।
ए बिजुको।
अब यो अस्तिको वर्ष फलेको थिएन, यो वर्ष यसरी फल्यो, अब फेरि अर्को वर्ष फल्दैन वर्ष।
ए यो वर्ष बिराएर फल्छ?
अनि त्यही भएर चाहिँ यो अब यो उयो ग्राफ्टिङहरू चाहिँ त्यही भएर अपग्रेड गरेको क्या, ल्याउनु उयो गरेर गरेर।
ए अँ ए त्यसो चाहिँ छ। अनि यो तपाईँहरूलाई त्यो बेच्नुमा त खासै समस्या चाहिँ छैन होइन?
हामीलाई चाहिँ समस्या छैन। मेरो यो ठाउँमा चाहिँ मलाई चाहिँ समस्या छैन, किनभने मेरो चाहिँ अलिक अडिन्छ भने अब लगभग मैले माघ अन्तिममा पनि बेच्नु खोजेँ भने मेरो अडिन्छ।
अँ अँ
फेरि अरूको चाहिँ योभन्दा तलको चाहिँ गर्मी हुन्छ, अनि उहाँहरूको दाना चाहिँ अब के हुन्छ भने खोक्लो हुन्छ, खोक्लो गरेपछि यो चुटिन्छ, अनि तल पुऱ्याइँदा ओर्दा फुट्छ।
ए अँ अँ ए अँ ए यो चाहिँ अलि माथि नै पऱ्यो नि त नि, धेरै माथि पऱ्यो है।
अनि त्यो चाहिँ यो अलिक धेरै माथि पऱ्यो, धेरै माथि पर्छ।
त्यो त यहाँनिर बोदेमा चाहिँ सुन्तला खतरा हुन्छ भनेर सुनेको थिएँ मैले।
बोदे यता चाहिँ खत्रै हुन्छ, तर त्यस यता यहाँदेखि फेरि माथि चाहिँ ठ्याक्क अलिक गर्दैन सुन्तलाको खेती।
हुँदैन होला कि?
यहाँ यही हो सबैभन्दा टप चाहिँ।
ए त्यो त अघि मैले माथिबाट आउँदा नि देखेँ नि त।
यहाँदेखि माथि चाहिँ अलि अलि मात्र एउटा दुइटा त्यो पहिला पहिला रोपेको यसो गरेर, अनि माथि चाहिँ धेरै जाडो हुन्छ र रोप्दैन।
अँ त्यो त फर्स्ट उयो नै सुन्तलाको बगान नै यहाँ रहेछ नि त, त्योभन्दा माथि छैन। ए
अब जस्तो कि अब यहाँदेखि तल पनि हुन्छ, तर तल चाहिँ अब सकिसक्यो, त्यहाँ चाहिँ सकाइसक्यो।
ए त्यो गर्मीले पाकि पनि सक्यो होइन?
त्यहाँ त फक्रक फक्रक भइजान्छ र यो मङ्सिरसम्म त सकाइ पो सक्छ त्यतातिर त।
ए मङ्सिरमै?
त्यता त मङ्सिरमा
ए भनेपछि त अनि अहिले त पुस माघ पो भइसक्यो त।
लगभग अब मेरो यहाँको यो ठाउँकै अन्तिम हुन्छ, जहिले अन्तिम टिपाइ हुन्छ, त्यही भएर अलिक फाइदा पनि छ।
ए
अन्तिम भएर
हो, तपाईँलाई किन सिजनभन्दा अब सिजन अफ हुने हुने बेलाकोमा तपाईँलाई फाइदा रहेछ होइन?
बिचमा हुँदैन। अनि यो बगान फेरि ठुलो पनि भयो, त्यही भएर हामीलाई जस
तपाईँको यो सुन्तला बगान छोडेर अरू पनि छ खेती?
अरू त्यही स्टार्ट गर्दै गरेको अलिक एभोकाडो अस्ति गरेको, यो चाहिँ बाउ र मैले दुईजनाले गरेको।
ए वरिपरि?
यो अलिक फर्स्ट आएन एभोकाडो चाहिँ, अलिक यो एभोकाडोलाई पनि अलिक घाम नै चाहिने रहेछ, अलिक दिएन यसले साथ।
यो तलको?
उहाँ पर देख्दैन हुन्छ नि, उहाँको तिनीहरू चाहिँ एभोकाडो रोपेको, तिनीहरू रोपेको 6 वर्ष जति भयो, त्यसले अलिक साथ दिएन।
एभोकाडो त खासै बिक्री हुन्छ र हुँदैन कि हुन्छ?
हुन्छ यहाँ गर्छ नि तल तल अलिक उयोतिर गर्छ।
हुन्छ? ए खेती बुवा पछाडि चाहिँ तपाईँले अहिले सम्हालिरहनु भएको छ होइन?
हजुर बुवा हिन्जाल चाहिँ अब बुवा हामी दुईजना गर्थ्यौँ।
अँ अँ
म चाहिँ त्यस तल आफ्नो 12 सकाएँ, सकाएर गरेर अब यसो त्यही हो, अब युवाको जोस विदेशै सोचिन्छ।
अँ अँ हो त नि।
अनि म चाहिँ यहाँ आएर बाबाको दुःख देखेर यत्रो गरिराख्नु भएको छ नि कसरी जानु भनेर यहीँ बस्नु थालेको।
अँ होइन नि, योभन्दा राम्रो त अरू केही छ त?
अनि मैले चाहिँ 7-8 वर्ष भयो बाबासँग यहाँ सङ्गति गरेको।
ल हेर्नुहोस्, यो यस्तो फलेछ, यसमा ठ्याक्कै यसमा जोख्ने भने कति, ल ठ्याक्कै टिपेर जोख्ने भने कति होला त? बा, यो एउटै झुप्पामा। आम्मामा, दामी छ
फेरि अब यो रोजगारी पनि यसले धेरै दिन्छ गाउँमा,
हो नि त। के अरे यसलाई नि पानी सानी के के गर्नुपर्छ?
दिनुपर्छ पानी।
पर्छ?
अब यो टिपिसक्नु बित्तिकै टिप्नु, अब यो हरियो हुँदाखेरि, रातो हुँदा त त्यसो खासै पर्दैन, अब हरियो हुँदाखेरि चाहिँ यसलाई अब यसलाई त्यतिखेर चाहिन्छ क्या एकदम।
अँ पर्दैन? अँ अँ पानी चाहिन्छ है।
अब प्रड्युस उयो गर्दै गर्दै पानी यहीँ पाइपमा, पाइप अहिले उता पर पर बारी पुऱ्याएको छु, मेरो ट्याङ्की यहाँ छ 22 लिटरको, ए 22,000 लिटरको, त्यसले मोटर जोड्यो गयो 3-4 घन्टा 3-4 घन्टा।
अनि कसरी दिनु पानी? ए अँ ए अँ अँ
अनि अब यसलाई मल हाल्नुपर्छ, यो गर्नुहोस्, गरिसकिनु बित्तिकै फेरि यो सुन्तला चाहिँ यो अरू रुख जस्तो यो आँप लिची होइन उयोको जस्तो हुँदैन रहेछ। यिनीहरूको जरा चाहिँ यो फुलको प्रजातिमा पर्दो रहेछ। अब फुलको जरा त मुनि जाँदैन नि त, माथि बसिरहेको छ यस्तो गरेर मल पाउने जराहरू यिनीहरूको माथि नै रहिरहन्छ क्या।
माथि नै हुन्छ।
अनि त्यही भएर चाहिँ यिनीहरूलाई छिट्टो उयो हुन्छ क्या, अब रुख अब पानी पाएन भने चाहिँ एकैछिनमा यिनीहरूलाई देखाइहाल्छ क्या।
ए
अनि त्यही भएर यिनीहरूलाई चाहिँ पानी दिनुपर्छ,
पानी चाहिँ अब यो टिपिसकेपछि पानी दिनु पर्यो, पानी मल पनि।
पानी मल दिनै पर्यो। अब अरूको त्यो आँपको उयोको चाहिँ पाताबाट नि मल दिनु सक्छ, किनभने यिनीहरूको त जरै ठुलो हुन्छ र भित्र गएर नि यिनीहरूले मल लिनु सक्छ क्या।
ए अँ
यिनीहरूलाई चाहिने जे मिनरल्सहरू भयो, नाइट्रोजन, यिनीहरूको सबै लिनु सक्छ। तर यो सुन्तलाले चाहिँ अलिक लिनु सक्दैन, यसको जरा चाहिँ मुनि जाँदैन क्या, माथि नै फिजेर त्यो बाँसको जस्तो क्या माथि नै फिजेर बस्छ।
माथि नै हुन्छ। ए ए ए ए
माथि नै यिनीहरूलाई चाहिँ माथिबाटै मल दिनुपर्छ। त्यसरी दिएन भने चाहिँ उयो हुँदैन, यिनीहरू राम्रो हुँदैन।
अहिले तपाईँ चाहिँ 12 सकाएर अहिले चाहिँ
अहिले म ब्याचलर पनि अब सकिन आँट्यो, फोर्थ इयर।
ए कहाँबाट? धरान?
होइन, यहीँ बाजे बाउ बाजेले बनाइदिनु भएको ब्याचलर, नातिले पढेन भने त गाह्रो हुन्छ भनेर यहीँ।
ए हो र?
बाबाले त्यही भन्नु, बुदुक बुदुक क्याम्पस छ हाम्रो क्याम्पस छ, फोर्थ इयर।
कहाँ यहाँ बोधेमै? बुदुक? ए मोनो बुदुक। ए ए ए ठिकै छ, ठिकै छ। यो चाहिँ एउटा उदाहरणीय काम हो होइन? र अब के अरे त्यो उतापट्टि लगाएको बोट चाहिँ कहिले लाउनु भएको भन्नुभयो?
त्यही गर्दा उताको बोट
अँ
लगभग त्यहाँको भनेको 70, 71, 72मा।
72तिर? ए ए ए ए
म 10 क्लासमा थिएँ जस्तो लाग्छ, 10 क्लासमा थिएँ। अनि त्यसले उत्पादन दिन थालेको चाहिँ लगभग अब 4 वर्ष भयो।
अँ अँ
पहिलो वर्ष 15,000 किनेको थियो, दोस्रो वर्ष
अँ अँ ए
वर्ष चाहिँ 2 पिकअप पहिलो पिकअपमा।
ए अनि यो मेसिनहरू चाहिँ के को लागि हो यो?
ए यो मिसिनहरू सबै बगान अब यो घाँस, अब असार साउनमा घाँस, यसलाई त सफा यसरी नै सफा राख्नुपर्छ नि त।
ए घाँस चाहिँ हुनु भएन?
झारहरू हुनु दिनु भएन।
ए हो र?
यसलाई मल जुन यसको मल हुन्छ नि त, यसको मल चाहिँ अब घाँसहरू भयो भने खाइदिन्छ झारले, अनि त्यो खाइदिएपछि त अनि यसले उयो गर्नु सकेन, पाउनु सकेन।
अँ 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 यसले पाउन सकेन मल।
त्यही भएर झारहरूलाई चाहिँ मार्नुपर्छ।
ए भनेपछि यसमा यो चाहिँ झार काट्ने मेसिन, यो खालको मेसिन रहेछ होइन?
त्यो झार काट्ने, यो झार काट्ने मेसिन हो।
तपाईँले ब्लेडले काट्नुहुन्छ कि उसले ब्लेडले काट्नु हुँदो रहेछ नि?
ब्लेडले नै, ब्लेड यो नाइलोन उयो हुन्छ, नाइलोनको तार र यो हुन्छ यो ब्लेड
त्यो तारले? यो ब्लेडले।
त्यो छ। अनि हामीलाई जस सरकारबाट अस्तिको वर्ष चाहिँ
अँ
2 लाखको अनुदान दिनुभएको थियो।
ए यता पालिकाबाट?
होइन, यो चाहिँ धनकुटाको कृषि विज्ञान
ए ए
अनुसन्धान केन्द्रबाट उहाँले
ए अनुसन्धान केन्द्रबाटै?
बगान व्यवस्थापन भन्ने एउटा कार्यक्रम ल्याउनु भएको थियो।
अँ अँ
त्यसबाट हामीलाई अब बगानलाई व्यवस्थापन गर्ने, अब जस्तो कि यो मेसिन भयो होइन, अनि त्यो अर्को स्प्रे हुन्छ पुरै यहाँदेखि पुरै फाल्ने त्यो स्प्रेहरू त्यस्तो दिनुभएको थियो उहाँहरूले।
अँ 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 ए ट्र्याक्टर, हाते ट्र्याक्टर।
अनि ट्र्याक्टर
हाते ट्र्याक्टरको चाहिँ काम यो भित्र के हुन्छ?
यहाँभित्र हुन्छ। अब त्यो खाली खाली ठाउँतिर जोत्नु पऱ्यो, झारहरू आउनु दिनु भएन।
अँ अँ
अनि उता पर त्यो बगानलाई मेन चाहिँ अब यहाँ अलिअलि सम्भव हुँदैन यहाँ चाहिँ, किनभने नजिक नजिक भइसकेको छ र गाह्रो हुन्छ।
ए ए ए अँ
पर चाहिँ अब एकदम त्यो म्यानेज छ क्या, अब कतिको डिस्टेन्समा राख्ने त्यो चाहिँ अब उयो गरेर राखेको हामीले। अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब जस्तै कि फलफुलसँगै तरकारी खेती पनि गर्नु सकिन्छ। अब यहाँ त सकिएन नि त, यो घाम आउँदैन।
सकिएन सकिएन। यो चाहिँ अब यो पहिलाको हिसाब किताबले लगायो होला होइन?
हजुर
अब यो यता अहिले गर्नु भएको चाहिँ अहिलेको चाहिँ आधुनिक तरिकाले।
हजुर हजुर, त्यो चाहिँ आधुनिक तरिकाले एकदम त्यसलाई चाहिँ अब हावा जुनै डिरेक्सनबाट नि यसलाई त हावा पनि चाहिन्छ नि त, जुनै उयोबाट पनि हावा आउने, घाम सबैबाट भेट्ने अन्तिमसम्म।
ए अँ
अब यो त यहाँदेखि कटेपछि भेटेन नि त यसले, तर उताकोले चाहिँ भेट्छ क्या, अन्तिमसम्म नै डुबिन्जेलसम्म भेट्छ घाम।
हो ए ए ए
त्यो तरिकाले त्यो ठाउँ त्यो बगान चाहिँ त्यसरी भयो।
अनि तपाईँ जस्तै युवालाई अहिले वैदेशिक रोजगारमा जाने क्रम त 180कै स्पिडमा छ होइन त? रोकिएको छैन नि त, स्पिड घटाए पनि छैन, रोकिए पनि छैन, नघटेपछि रोकिने कुरो भएन होइन? अनि विदेश जाने जति पनि विदेश गइसकेको युवाहरू हुनुहुन्छ नि, यो भिडियो अब देश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने र सुन्तला खेती गर्न मनसाय बनाउँदै हुनुहुन्छ भने र उहाँको जुन एरिया हो त्यहाँनिर चाहिँ यो सुन्तला खेतीको लागि कसरी मौसम सुइटेबल रहेछ भनेर चिन्ने र उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसको लागि चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब अहिले भनेको अब हाम्रो जे जसो भए पनि विदेशबाट आउनुहुने दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले अब विदेशमा पनि कतिले त अब फार्मिङै गर्नुहुन्छ।
अँ
फर्स्ट कुरा भनेको चाहिँ सोइल टेस्टिङ गर्नै पर्यो। अब अहिले भनेको चाहिँ सोइल टेस्टिङ बिना चाहिँ अलिक गाह्रै पर्छ।
पर्यो। अँ
सोइल टेस्टिङ गर्नुभयो, तपाईँको उचाइ एकदम ठिक्क छ, त्यो चाहिँ अब सोइल टेस्टिङ गर्दै भनिहाल्छ तपाईँलाई।
अँ
अनि यो यो गर्दैछु भन्नुभयो भने चाहिँ त्यो गर्नुभयो भने चाहिँ सुन्तला खेती चाहिँ एकदम राम्रो छ यो किनभने तपाईँको सुन्तलाको एकदम भाउ अहिलेसम्म त अब घटेको छैन, घट्दैन पनि छैन, अब यो घट्दैन पनि।
घट्ने कुरै छैन।
त्यसैले अब तपाईँहरूको अब विदेशमा गएर नेपालमा आएर सुन्तला बगानमा सुन्तला रोप्छु, सुन्तलाबाट उयो गर्छु भन्ने नि धेरै फाइदा छ, किनभने यसले बजार पाएकै छ अहिलेसम्म। अब मेरो बाबाले गर्नु थाल्नु भनेको 25-26 अनि 25-26 वर्ष भयो उहाँले अब मलाई यतिसम्म पढाउनु भयो होइन, ब्याचलरसम्म म पढेँ, नेपालमै बसेर पढेँ नेपालमै। अनि मेरो दिदीहरूलाई 3जना दिदी हुनुहुन्छ स्टाफ नर्स, कसैले जेठी दिदीले मास्टर्स गर्नुभयो, माइलीले स्टाफ नर्स, कान्छीले पनि मास्टर्स गर्नुभयो नेपालमै बसेर। त्यति सकिन्छ जो सुन्तलामा
मतलब यो सुन्तलाको उसमा
सुन्तलाको आम्दानीबाट।
सुन्तलाको आम्दानीबाट सकिन्छ। र तपाईँलाई मैले ठ्याक्कै एउटा सोध्न चाहेँ मैले, यो तपाईँले यो जुन तपाईँको यो घर भएको छ, यो बगानको जुन हाइट चाहिँ कति छ हेर्नु भएको छ?
यसको चाहिँ हेरेको छैन यो
समुद्री तलबाट
समुद्री तलबाट त यो थाहा भएन।
लगभग यो
मैले 1400 यो एकछिन उता त्यहाँ अङ्कलले भन्नुहुन्छ होला, उहाँलाई पो थाहा छ होला। 1400 भनेर चाहिँ मैले यो
1400 जस्तो। यसले यहाँ गुगलमा नै आउँछ, हुन्छ है, हुन्छ।
तर यसलाई चाहिँ अब ठ्याक्क हाम्रो चाहिँ बगान ठिक्क यो चाहिँ अहिलेको टाइममा चाहिँ हाम्रो चाहिँ एकदम राइट टाइममा राइट उयो प्लेसमा छ क्या यो बगान चाहिँ। किनभने हामीभन्दा अब हाम्रो बाउसँगै गर्नुहुने यता अलिक उहाँ तल हुनुहुन्छ क्या, उहाँको चाहिँ झन् हाम्रोभन्दा ठुलो, उहाँको चाहिँ फेरि रुखै ठुलो, एउटा एक बोटबाटै एक पिकअप आउने क्या त्यत्रो।
आम्मामा त्यत्रो है।
तर अहिले चाहिँ जस अब एल्टिट्युड अब ग्लोबल वार्मिङ भयो होइन, चेन्ज हुँदै हुँदै यो वर्ष चाहिँ धेरै खस्क्यो भनेर मैले सुनेको थिएँ।
अँ अँ ए ए अँ
अझै पहिला गएको जस बाउले अब घुमाउनु लाँदा ओर्दा चाहिँ मैले त्यतिखेर देखेको। योपालि घट्यो भन्नु नि त यहाँ पनि धेरैले सोध्नु भयो क्या घट्छ भनेर, तर अब हाम्रो चाहिँ जस अहिलेसम्म असर गरेको छैन, यो ग्लोबल वार्मिङले असर गरेको छैन।
जे होस् घटाएको छ, असर गरेको छैन।
कसलाई सोध्नु नि सोध्दा हुन्छ।
ल यहाँ चाहिँ पुरा छाँटखाँट भएर होइन।
लु अङ्कल एकछिन भन्दा पुरानो 11 वर्ष पुरानो व्यापारी
व्यापारी हो, प्रटकिया
11 वर्ष पुरानो अनि उहाँलाई लामो अनुभव छ होइन?
लामो, अनि उहाँ पनि
म
उहाँ पनि हो
बाबासँगै मभन्दा अगाडि सङ्घर्ष गर्नुहुने उहाँ
तेह्रथुम जिल्लाको चाहिँ म के अरे 21 वर्ष भयो।
तेह्रथुम जिल्लामा चाहिँ यो गर्नु थाल्नु भएको?
तेह्रथुम जिल्ला तेलिया, अनि तपाईँको साप्ला, सुदाप, ओख्री, अनि के अरे यहाँ चाहिँ 12 वर्ष भयो।
तेलिया, ओख्रे, यहाँ चाहिँ 12 वर्ष। ए यहाँ भाइकोबाट लान थाल्नु भएको चाहिँ 12 वर्ष।
12 वर्ष उहाँको बुवा हुनेदेखि। यो सुन्तला तपाईँको त्यस बेला के अरे 30 क्विन्टल मात्रै भएको थियो, त्यहाँबाट सुरु भएको।
सबभन्दा सुरुमा लाँदा याद छ तपाईँलाई कति लग्यो होला केजी?
त्यस बेला मैले सुन्तला लगेको थिएँ, मैले 30 क्विन्टल मात्रै हो, दुई गाडी लगेको थिएँ।
30 क्विन्टल। र पोहोरको साल?
दोस्रोमा लगेँ तपाईँको योभन्दा 9 वर्ष पछि पहिले मैले 5 गाडी, दोस्रोमा 2-3 गाडी मात्रै, तेस्रोमा फेरि 6 गाडी, चौथोमा फेरि 4 गाडी मात्रै, लास्टमा बिचमा गएर 7 गाडीसम्म भयो, पोहोर 8 गाडी, यो बाजी अब कति भयो?
5 गाडी। 8 गाडी भनेपछि 8 गाडी भनेपछि केजीको हिसाब गर्दा
21 क्विन्टलदेखि लिएर
पोहोरको साल 21 क्विन्टल लानुभयो।
17 क्विन्टलसम्म लग्यो।
ए अब अहिले यो वर्ष चाहिँ कति होला अन्दाजा?
अन्दाजी मैले देखेको छु उहाँको म्याक्सिमम् अहिले अब सल्लाहखाना उहाँको 13देखि लिएर 12को बिचमा हुन्छ, 13को बिच लाखको बिचमा।
12 13।
उहाँहरूले अब कति अब अभिचलन गर्नुभएको छ होइन, अब उहाँहरूले 1-2 लाखको बेचेको छ कि छैन होइन, अब आउने जाने गर्दाखेरि उपार्जन गरेको होला। मलाई उहाँको 13को लगभग बिचमा बस्छ, यही तरिकाले हो भने।
ल यहाँ चाहिँ यसरी यसरी डोकोमा टिपिन्छ सुन्तला।
होइन, राँगा गाई सुँगुर
ए तपाईँको यो सुँगुर पनि? ए
हाजिरामा लाउँछ। अब यहाँ चाहिँ अब म र अङ्कलले चाहिँ घन्टामा लाउँछौँ, घन्टाको 100 रुपियाँ।
ए घन्टाको 100? ए तलतिरको जस्तै सिस्टम रहेछ त घन्टे।
यो चाहिँ हाम्रो एकदम यो उयो हो, कसले नि उयो गरिँदैन। अनि यस घन्टाको 100, उनीहरू ठ्याक्क टाइममा आउँछ एकदम हिसाबमा गरेर यति टाइमको यति रुपियाँ।
ए
उनीहरूले काम गरेको त अब पैसा पाउनु पऱ्यो नि त, अब कसैले फेरि ठग्ला, कसैले के गर्ला होइन।
पर त ठग्ला, के गर्ला होइन। ए यहाँनिर टिप्ने काम हुँदैछ यसरी।
यसरी उपाएर यसरी सिँढीहरू बनाउनु पर्छ।
ए बाहिर। यो सिँढीहरू चाहिँ तपाईँले आफै प्राइभेटली किन्नु भएको कि?
यो पनि सरकारले दिनुभएको अस्ति
ए यो पनि अनुदानमै आयो। ए ल यसरी रहेछ होइन त टिप्ने चाहिँ। ए भाइ सुन्तला टिपिँदैछ होइन? भाइको नाम चाहिँ के लिम्बू?
तानसुहाङ लिम्बू, तानसुहाङ लिम्बू, तानसुहाङ लिम्बू।
तानसाङ, तानसुहाङ। हामी प्रोनाउन्सिएसनमै हामीलाई त गाह्रो पर्ने रहेछ त नि, अनि तानसुहाङ होइन? अघि तपाईँको नामै के भन्नु अरे?
ताजिलुङ।
ताजिलुङ। अनि त्यही त प्रोनाउन्सिएसनमै गाह्रो पर्ने रहेछ हौ, जिब्रो नफर्किने त गाह्रो छ नि होइन? अनि बुनुको चाहिँ
हजुर, मेरो नाम आर्जु चेम्जोङ लिम्बू।
आर्जु। आर्जु, ल यो त अलिक सिधै सिधै नाम रहेछ होइन? अनि बुनुको, पल्लो बुनुको
मेरो सुवेक्षा।
सुरक्षा, शुभेच्छा।
सुवेक्षा।
यो पनि कमन नाम नै हो होइन? अनि माथिल्लो बुनुको देवकुमारी। उहाँ पनि कमन नै रहेछ। अनि भनेपछि गजबले टिपिँदैछ होइन त? ए अनि भाइहरूको चाहिँ के हुन्छ फेरि भाइ?
हजुर,
भाइ उहाँहरूको चाहिँ के हुन्छ?
उहाँहरूको पनि घन्टै घन्टै सिस्टम, घन्टाको सही।
ए ए उहाँहरू सबैजना यही वरिपरिको? ए
यिनीहरू
आज कतिजनाले चाहिँ यहाँनिर सुन्तला टिप्ने यो काम गरिरहेछ त?
10
टिप्ने बोक्ने?
बोक्ने 4 जना अनि टिप्ने चाहिँ 8 जना।
8जना। ए 12-13 जना म माथि छ न।
फेरि यहाँ चाहिँ अब ठुलो ठुलो पनि हाल्नु सकिँदैन कि।
अनि भाइ तपाईँको चाहिँ नाम?
हजुर, सन्देश
सन्देश के?
लिम्बू।
सन्देश लिम्बू। ए यता प्रायः राई र लिम्बू हुनुहुँदो रहेछ नि। उहाँको चाहिँ तपाईँको?
मेरो सुसन लिम्बू।
सुसन लिम्बू। तपाईँ चाहिँ कहाँको स्थान यहीँको हुनुहुन्छ?
यहीँको।
ए भनेपछि गजब रमाइलो हुँदैछ होइन?
रमाइलो हुँदै।
रमाइलोको साथमा पैसा पनि आउँदैछ होइन त?
हजुर।
जति यो त जति सुन्तला टिप्यो त्यति पैसा टिप्यो होइन त?
हजुर।
गजब।
हाम्रो सबैभन्दा सानो।
ए अँ सबैभन्दा सानो भाइको नाम चाहिँ? सानो भाइ तिम्रो चाहिँ नाम के हो? मौसम। ल मौसम
अब यो चाहिँ यो सुन्तलाको बोटमा चाहिँ अब ठुलो हाल्नै सकिँदैन, हाँगा भाँचिन्छ। अनि यो चाहिँ सानोहरूलाई मात्रै।
ए अँ यस्तो गर त कान्छा, तिम्रो म त्यहाँ चढ त म तिम्रो एउटा सुन्तलालाई यस्तो गरेर यता फर्का त, हो त्यस्तो गरेर मतिर फर्क ल, ओल्लोलाई ओल्लोलाई मतिर फर्क ल। ल दामी। भाइको नाम मौसम। अनि यो बेमौसमको होइन मौसमी फलफुल चाहिँ टिप्दैछ होइन त? ए ओभर है?
ओभर फलेको योलाई चाहिँ अब यो भनेको चाहिँ ओभर फलिसकेपछि यो चाहिँ एक प्रकारको रोग पनि हो। अब धेरै फलिसकेपछि क्या, अब यसले अब कन्ट्रोलै गर्नु सकेको छैन क्या यो चाहिँ।
हो र? ए अनि यसलाई
परेको बोट अब यो यसलाई टिपिसकेपछि यसको जरा खोल्ने अनि एकछिन छोडिदिने, अनि यसको जरा कुनै कुहिएको हुन्छ कुनै गुम्सेको हुन्छ, त्यसलाई छुटाउने ओर्ने, अनि त्यसपछि अलिअलि दबाई यो बोडो मिक्स के के त्यस्तो त्यस्तो समथिङ केही हुन्छ, त्यो मिक्सर यसको जरामा हालिदिने, त्यसपछि मल हाल्ने, पानी हाल्ने, अनि फेरि रिभाइभ भइहाल्छ।
ए ए
त्यसपछि फेरि यस्तै हुन्छ।
त्यति यो चाहिँ ओभर फल्नको कारणले सुकेको।
यो चाहिँ अब अनि
अनि यसलाई फुल खेल्दा या त त्यो सानोमा छाँटकाँट गर्न सकिँदैन थियो?
हो त्यतिखेर चाहिँ हुन्छ। फेरि त्यतिखेर के डर हुन्छ भन्दाखेरि चाहिँ यो दाना सबै झरिजान्छ कि भन्ने, वास्ता गरिएन भने दाना सबै झरिजान्छ भन्ने हुन्छ। अनि हामी चाहिँ अब अहिलेको कृषकहरू त्यही हो त, धेरै फलेकै रुचाउँछ।
धेरै फलोस् है भन्ने चाहना हो होइन?
धेरै फलेकै रुचाउँछ। यो चाहिँ फेरि फलिसकेपछि मात्रै थाहा हुन्छ कि, फलिसकेपछि फेरि हेर्ने अब यहीँ छ त्यहीँ छ, हेर्नु त कति डिफ्रेन्स छ सुन्तलाहरू।
ए ए हो र? एउटा समस्या यो रहेछ नि त यो सुन्तलामा नि। यो चाहिँ कस्तो तरिकाले चाहिँ यस्तो हुँदो रहेछ? तपाईँले त अब रिसर्च गर्नुभयो होला, पढ्नुभयो होला।
यो अब यसले त्यो जस्तो कि मान्छेको बडीलाई पनि त्यो चाहिन्छ नि त सबै मिनरल्स, त्यो पाउँदैन कि यसले पाउँछ एकदम कम हुन्छ। अनि यसले त अब पाइसकेको कुरा यो सबैले दिनु पऱ्यो नि त, त्यो दिनु सक्दैन क्या, पुऱ्याउनु सक्दैन क्या यसले।
ए त्यो कारणले चाहिँ
त्यसपछि कमजोर हुँदै जान्छ। त्यसपछि यो दानाहरूको यसको वेट, यसको यिनीहरूले अब धेरै प्रेसर दिइरहेको हुन्छ क्या यसले,
यिनीहरूलाई चाहिँ जति पनि तलबाट आउनुपर्ने चिजहरू यसले सुन्तलाले पाउनु पर्यो, सबैले नपाउनको कारणले चाहिँ
पाउँदैन, सबैले पाउँदैन क्या यसले सबै। अब हेर्नु यति धेरै दानालाई अब कति दिनु सक्दैन क्या, त्यो चाहिँ बोटको क्षमता हो।
ए त्यो कारणले हो। अब यहाँ फेरि कति राम्रो छ होइन त? ए ल
यहाँ अब यस्तो भयो भने वेटिलो पनि हुन्छ होइन। अब यहाँ यो छाम्नु अनि यता छाम्नु, यो एकदम छाम्नु न, अब छाम्दा ओर्दाखेरि नै धेरै फरक हुन्छ यिनीहरू टाउकै उयो हुन्छ।
यो साह्रो छ होइन? अनि यो चाहिँ
उताको चाहिँ यसो चिसो मजाको हुन्छ मजाको हुन्छ।
ए अब यसलाई चाहिँ यसलाई फेरि पुनः उयो गर्नको लागि चाहिँ टिपेर खनेर अनि सबै कुरा यसलाई कमी भएको चिजहरू हाल्नु पर्यो होइन त? ओके। ए
दर्शकवृन्द, तपाईहरूले यहाँसम्म हेरेको भिडियो कस्तो लाग्यो र ओभरअल भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी अङ्कमा पनि यस्तै किसिमका इन्फर्मेटिभ भिडियो, पर्यटकीय स्थल, मठ मन्दिर र यस्तै
भाइ त कुर्सीमा कुर्सी हेर, कुर्सी
किसिमका भिडियोहरू पक्कै पनि आगामी अङ्कमा तपाईले हेर्न सक्नुहुनेछ र त्यसका लागि चाहिँ तपाईले च्यानललाई सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुपर्ने हुन्छ।
गाडी पनि आइपुग्यो है सुन्तला लिएर।
सब्सक्राइब गर्नुभएको खण्डमा चाहिँ तपाईँको ल्यापटप, टिभी र मोबाइल स्क्रिनमा नोटिफिकेसन मार्फत जानकारी पाउन सक्नुहुनेछ र धिचेनदीपको आगामी अङ्कहरूलाई हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, राष्ट्रिय स्तरका कलाकार सुरवीर पण्डित यानि कि मेरीबासैको दारिबासँग जेफाले भ्रमणका क्रममा भेटघाट हुँदाखेरि एक सेल्फी लिँदै गरेको यो मेमोरेबल दृश्य।